सेयर सिरिज अन्तर्गत आजको भिडियोमा म नेपालको छिमेकी सार्क मुलुकहरूको स्टक मार्केटको इतिहास र हालको अवस्था छोटो तरिकाले सेयर गर्न गइरहेको छु। यस भिडियोले नेपालको सेयर बजार छिमेकी मुलुकहरूको तुलनामा कति पछाडि छ, कति बेहाल छ भन्ने बारे सजिलै अनुमान गर्न सक्नुहुनेछ। साथीहरू, यो काफ्ले दाई च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। भारत एउटा ठुलो देश भएकोले विभिन्न प्रान्तहरूमा साना साना स्टक एक्सचेन्जहरू भए तापनि मुख्यतया दुईटा स्टक एक्सचेन्जले डोमिनेटिङ भूमिका खेलेको छ। पहिलो हो बम्बई स्टक एक्सचेन्ज अथवा BSE, दोस्रो हो national stock exchange NSE। Bombay stock exchange BSE को इन्डिकेटर सेन्सेक्स हो र नेसनल स्टक एक्सचेन्जको इन्डिकेटर निफ्टी हो। बम्बे स्टक एक्सचेन्ज एसियाकै पहिलो स्टक एक्सचेन्जमा गनिन्छ। यो 1875मा इस्ट्याब्लिस भएको थियो भने नेसनल स्टक एक्सचेन्ज निफ्टी 1992मा स्थापना भएको थियो। दुवै स्टक मुम्बई सहरमा अवस्थित छन्। सेन्सेक्सको इन्डेक्स 36,000को हाराहारीमा छ भने यसमा 5,000 भन्दा बढी कम्पनीहरू लिस्टिङ छन्। यस्तै निफ्टीको इन्डेक्स 10,000को वरिपरि घुमेको छ भने यसमा 1,600 भन्दा बढी कम्पनीहरू आबद्ध छन्। दोस्रो, पाकिस्तानमा कराची, लाहोर र इस्लामाबाद स्टक एक्सचेन्जहरूलाई एकीकरण गरी PSX Pakistan stock exchange 2016मा स्थापना भएको थियो। यसमा 500 भन्दा बढी कम्पनीहरू लिस्टेड छन् भने यसको इन्डेक्स 40,000को हाराहारीमा छ। तेस्रोमा बङ्गलादेश अवस्थित ढाका स्टक एक्सचेन्ज हो। यो एक्सचेन्ज बङ्गलादेश राष्ट्र हुनु अघि पूर्वी पाकिस्तान हुँदै स्थापना भएको थियो। अटोमेटेड ट्रेडिङ सिस्टम भने 2001बाट सुरु भएको हो। DSE अर्थात् ढाका स्टक एक्सचेन्जको इन्डेक्स 5,000को आसपासमा छ र यसमा 550 भन्दा बढी कम्पनीहरू आबद्ध छन्। चौथोमा श्रीलङ्का अवस्थित कोलम्बो स्टक एक्सचेन्ज हो, CSE। यसको स्थापना 1985मा भएको थियो भने यो नै पहिलो फुल्ली अटोमेटेड स्टक एक्सचेन्जमा गनिन्छ। यसको इन्डेक्स पनि 6,000को छेउछाउमा छ र 300 भन्दा बढी कम्पनीहरू यसमा आबद्ध छन्। अब कुरा गरौँ नेपाल अवस्थित नेपाल स्टक एक्सचेन्जको। नेप्सेको स्थापना भएको थियो 1993, 1993मा। यति पुरानो हुँदाहुँदै पनि यो अहिलेसम्म फुल्ली अनलाइनमा आधारित छैन। हालमा नेप्सेको इन्डेक्स 1200को वरिपरि घुमिरहेको छ भने यसमा 230वटा कम्पनीहरू लिस्टेड छन्। कारोबार भने 200 भन्दा कम कम्पनीहरूको मात्र हुने गरेको छ। यस्तै अर्को stock exchange Maldives stock exchange 2002मा स्थापना भएको थियो र यसमा केवल 10 कम्पनीहरूको मात्र कारोबार भएको देखिन्छ। यो स्टक एक्सचेन्जलाई प्राइभेट सेक्टरमा राखिएको छ। यसरी नै Royal Security Exchange of Bhutan Limited RSEBL को स्थापना भएको थियो 1993मा नेपालसँगै। यसमा 20 कम्पनीहरू आबद्ध छन्। हवस् त साथीहरू, मैले पढ्ने क्रममा भेट्टाएको डाटाहरू पेश गरेको हुँ। डाटामा तलमाथि भएमा कमेन्टमा लेख्नुहोला। मेरो काफ्ले दाई भिडियोलाई सब्सक्राइब गर्नु नभुल्नुहोला। धन्यवाद।